सो हजुरको चाहिँ एमए इकोनोमिक्स पढ्ने एकदमै प्लान डिसिजन नै थियो, त्यस्तो सर्कमस्टान्सियल डिसिजन थिएन। सबै कुराहरू हजुरले एक्सप्लोर गरेर, बुझेर, जस्तो हाम्रो प्रोफेसर्सहरू, अनि त्यसपछि अफोर्डेबिलिटी फ्याक्टर, अनि सँगसँगै मास्टर्स गर्दाखेरि अरू कुराहरूमा पनि इन्भल्भ भएर, जस्तो ब्याङ्किङको प्रिपरेसन भयो, त्यो सबै कुराहरू बुझेर फेरि एमए इकोनोमिक्स जोइन गर्नुभएको हजुरले?
यस, हजुर।
ओके। अनि ग्रेजुएसन पछि, अन्डर ग्रेजुएसन पछि प्रायः स्टुडेन्टहरू को इमिडिएटली मास्टर्स गर्ने प्लान हुँदैन। अनि बिबिए गरेको छ भनेपछि त झन् एउटा मात्रै अप्सन जस्तो लाग्छ कि त्यति बेला, which is MBA. हजुरले चाहिँ एमबिए पर्स्यु गर्ने सोच्नु भएन?
नो, कस्तो भयो भन्दाखेरि बिबिए पढ्दै गर्दाखेरि एमबिएको पनि सिलेबसहरू हेरियो। अनि हेर्दाखेरि चाहिँ बिबिए र एमबिएको धेरै जसो कुराहरू चाहिँ सिमिलर नै लाग्यो मलाई है। हामीले ब्याचलर्समा जे पढ्थ्यौँ, त्यही कुरालाई चाहिँ मास्टर्समा, एमबिएमा अलिकति डेप्थमा चाहिँ पढाइ हुन्छ। अलिकति भन्नाले अलि डेप्थमै पढाइ हुन्छ, तर चाहिँ सिमिलर कुराहरू हो। त्यही भएर त्यही कुराहरू चाहिँ पढ्नलाई फेरि एमबिए किन गर्नु जस्तो लाग्यो। फेरि मेरो personal opinion, no offense to those है। अनि त्यो भयो। अनि सँगसँगै कस्तो थियो भन्दाखेरि मैले पहिलेदेखि नै अब पछि गएर के गर्ने भन्दाखेरि लोकसेवातिर, राष्ट्र ब्याङ्कतिर चाहिँ ट्राई गर्न सकिन्छ है भन्ने खालको अप्सन पहिलेदेखि नै देखेको हो। त्यसको लागि चाहिँ सिक्स लेभलमा जानको लागि चाहिँ इकोनोमिक्समा मास्टर्स कम्पलसरी चाहिन्छ जस्तो खालको कुरा सुनेको भएर इकोनोमिक्स गर्नुपर्छ है भन्ने खालको चाहिँ थियो। अनि हेर्दै गर्दाखेरि सिक्स लेभलको सिलेबस र मास्टर्स लेभलको हाम्रो टियुको सिलेबस चाहिँ धेरै कुराहरू सिमिलर छ। सो मास्टर्स सकाउने बेलासम्म एउटा लेभलको राष्ट्र ब्याङ्कको लागि प्रिपरेसन पनि सकिसकेको हुन्छ। सो त्यो सबै कुराहरूले चाहिँ ल म एमए इकोनोमिक्स नै गर्छु, इकोनोमिक्स यसै पनि राम्रो डिग्री हो, if not Lok Sewa then अरू कुरा पनि राम्रै अपर्च्युनिटीहरू दिन्छ होला जस्तो लागेर मैले चाहिँ एमए इकोनोमिक्स गर्छु भन्ने डिसिजन लिएँ।